सो धेरै दिन पछाडि आज चाहिँ मैले भ्लग बनाउँदैछु, किन 2-3 दिन भयो, किनकि म अलिकति भ्याएको थिइनँ, अलिकति व्यस्त, आफ्नै काममा व्यस्त थिएँ म। 2-4 दिन भयो भ्लग बनाउन अलिक पाएन। आज चाहिँ फ्री भएर म आज भ्लग बनाएर आज चाहिँ अपलोड गर्नेछु म। आज मङ्गलबार, शनिबार, आइतबार, सोमबार चाहिँ मैले पाइनँ पनि, किनकि शनिबार म सुतेँ, आइतबार सरसँग हिँडेँ, सोमबार म भ्याइनँ, म अलिकति आफ्नै काममा अलिकति टाढा टाढा जानुपर्ने भयो। त्यही भएर आज चाहिँ अलिकति जहिलेको रुट जस्तै आज चाहिँ मिलेको छ, दामी हावा पनि, हावा पनि थोरै चलेर घाम पनि लागेको छैन, त्यही भएर आज चाहिँ दामी मिलिरहेछ। आज इटहरीमा चाहिँ र हिजो कृष्ण जन्माष्टमी थियो, हिजो चाहिँ रातिसम्म हामी बस्यो। आज चाहिँ रथयात्रा अरे, अब चोकमा रथ तान्न जान भ्याइएन, त्यही नै अब यसो तान्दै रहेछ भने हेर्नुपर्ने हुन्छ हामीले। म चाहिँ अहिले टक्क अफिसबाट युनिफर्म चुपाचुप्सको हिजो कम्पनीले पठाएको युनिफर्म लगाएर चट्ट लाएर अब म गइसकेँ। हाँसपोसातिर जाँदैछु म, हाँसपोसातिर जाँदैछु। यहाँ चाहिँ अहिले पुरै रोड बनाउने कार्यक्रम भइरहेको छ, त्यही भएर हिलो फिलो के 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 छ, त्यही भएर मैले सफर आएँ क्या। साइकलमा आउँदैछ मान्छेहरू पछाडि पछाडि मलाई हेर्दै, तर मलाई बाल छैन, उनीहरूले मलाई हेर्दै गर्छ, म देखाउँदै गर्छु। त्यही हो। अब आज चाहिँ भ्लग आउँछ पनि, किनकि आज म एक्लै पनि छु। हावा चाहिँ दामी चलिरहेछ यो ठाउँमा, ओहो पुरै क्या दामी मिठो हावा चलिरहेछ यो ठाउँमा। अब म चाहिँ एकछिन यहाँ बस्नुपर्ने भन्दा नि म जानुपर्ने हुन्छ, किनकि म भर्खर निस्केको अफिसबाट, मलाई धेरै ठाउँ जानुपर्ने छ। त्यही भएर मेरो घर चाहिँ ऊ त्यो पर देखिएको अग्लो घरको साइडको हो। यहाँ चाहिँ मेरो साथी जहिले जहिले त्यो एउटा मेरो साथी छ, त्यो जहिले म यहाँ डेटिङ आएर बस्ने ठाउँ त्यसको यही हो। ऊ तल चाहिँ माछा मार्दै रहेछ सट्ट लाएर मान्छेहरू दामी पारामा, तर ऊ तल देख्न सक्नुहुन्छ तपाईँले, देख्नुभयो कि देख्नु भएन मान्छेहरूको भिड। त्यहाँनिर चाहिँ माछा मार्दै रहेछ तिनीहरू। म चाहिँ तिनीहरूको माछा एकछिन हेरेर जानुपर्ने हुन्छ भन्दा नि नजाने, अब कहीँ हेर्न गइँदैन, दायाँ बायाँ यताउति डाइरेक्ट पसल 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 जाने, बेलुका रथ तान्नु जाने हो। हाम्रो त आज रथ ताने छ नि त इटहरीमा, रथ तान्नु जाने। हिजो के अरे प्रणय मन्दिर गयो, हिजो यसो राधाहरूलाई हेऱ्यो। हेर्नु चाहिँ म कंस भएर गएको थिएँ, त्यही नि म राधाहरूलाई हेरेर आएँ क्या। छिटो ड्युटी सकेर रथ तान्न जाउँ भनेको ढिलो सकिन्छ जस्तो छ आज। शीतल त शीतल छ, अलिक छिटो छिटो गरेर म रथ तान्न जानुपर्ने हुन्छ आज, किनकि रथ तान्दाखेरि यसो हेर्नु पनि पाइन्छ नि त राधाहरू, यस्तो यस्तो घुमाइ घुमाइ आँखाहरू घुमाइ घुमाइ यस्तो घुमाइ यस्तो घुमाइ अर्को राधा देखिन्छ। हिजो त्यस्तै भएको थियो, तर चप्पल पनि मेरो हिजो हराएको थियो क्या त्यहाँनिर भित्र मन्दिरमा। चप्पल एकछिन भित्र मन्दिर मात्रै पसेको थियो, बाहिर निस्किँदा चप्पलै थिएन। अनि एउटाको यस्तो हेरेको नयाँ चप्पल देखेँ नि सट्टै उठाएर हिँडेको थिएँ मैले। अनि पनि SIM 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 पर्दैछ। त्यही माथि म साइकलमा सुई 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 पनि जाँदैछु होम्सको लागि। अर्डर पनि आज ठिक ठिकै थोरै थोरै छ, अब के गर्ने यस्तै छ गरिबी। अहिले चाहिँ म एकछिन हिँड्नुपर्ने हुन्छ, किनकि हावा दामी चलिरहेछ। साइकल पेल्दा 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 चाक दुखिसक्यो, त्यही भएर अब चाहिँ म एकछिन हिँड्दै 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 आनन्दले परसम्म गर्ने, अनि त्यहाँदेखि फेरि साइकलमा जाने उता। अब चाहिँ म तररातिरबाट सक्दै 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 होम्सतिर जानुपर्ने हुन्छ, किनकि होम्सबाट म अब शान्तिनगरतिरबाट उता उतै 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 उता बरगाछी आपगाछी सबै गरेर छिटो छिटो रथ तान्न जाउँ भनेको, रथ तान्ने जस्तो छैन आज। कतै पनि घाम लागेको छैन, सबै हावा मात्रै चलिरहेको छ दामी। घाम चाहिँ हल्का लागेको छैन, हल्का छ तर बाफिरहेको छ पुरै बप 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 हुने गरिकाले। म चाहिँ टक्क लाएर जनसहयोग स्कुल पछाडि छु, ठ्याक्कै उयो अगाडिको चाहिँ जनसहयोग स्कुल हो। यहाँ चाहिँ मेरो काका काम गर्नु त अहिले चाहिँ बन्द रहेछ पसल, सायद आज रथ तान्न जानुभयो होला काकाहरू। म चाहिँ अब जनसहयोग स्कुलतिर जाँदैछु। जनसहयोग स्कुलबाट टक्क सक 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 टुट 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 गरेर शान्तिनगरतिर कुद्नुपर्ने हुन्छ म। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ इटहरीको नगर बस कुद्नका लागि राम्रो राम्रो सडकहरू यहाँ बन्दैछ। अब पुरै रिङ रोड बन्छ अरे यहाँनिर, नगर बसलाई यसो बचाउनको लागि भए पनि। त्यही भएर यहाँ पिच सिच हुने कार्यक्रम भइरहेको छ। तर मैले साइकल त्यहीँबाट निकालिदिएँ, म त खतरा मान्छे हो नि फेरि। यो चाहिँ तररा हो, इटहरीको सबैभन्दा राम्रो लाग्ने ठाउँ चाहिँ मलाई सफा, भिडभाड पनि ठिक्क नभएको, वान वे बाटो राम्रो दामी छ नि यार। उता इटहरी चोकमा नि यस्तै छ, तर गाडीहरूले राखिदिएको राख्दै गरेर पुरै प्याक क्या, पुरै के रोडै नदेखिने, पुरै फोहोर। तर यहाँ चाहिँ लास्टै सफा राम्रो छ क्या यो चाहिँ बाटो। ऊ तल देखेको त्यो जङ्गल चाहिँ ठ्याक्कै पानी पिया भन्ने ठाउँ हो, पानी पिया भन्ने ठाउँ हो। त्यो चाहिँ पुरै हात्तीहरू आउँदो रहेछ। अस्ति म एकचोटि बेलुका जाँदाखेरि त्यता।
साथीकोमा जाँदाखेरि हात्ती आएर पुरै साइरन बज्ने खालको वातावरण रहेछ क्या, साइरन बजाउन खालको मिल्ने खालको। त्यो पर जङ्गल देखेको ठाउँ चाहिँ। म शान्तिनगरतिरको लागि रवाना भइसकेको छु। झट्ट लाएर झट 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 लाएरसँग शान्तिनगरतिर म लागिसकेँ। अब चट्ट लाएर सकिन सकिन आँट्यो मेरो। अब रथ तान्न जानुपर्ने हुन्छ छिटो छिटो सकेर। मैले भनेको रथ तान्ने बेला भइसक्यो भन्ने हल्ला आइरहेछ। अहिले चाहिँ म चाहिँ यो ठ्याक्कै यो कृषि फार्मतिर छु, तरहरादेखि भित्र। अब यहाँदेखि हामी उता हुँदै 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 आँपगाछी निस्किनु पर्ने हुन्छ। त्यहाँ पर चाहिँ अति धुलो उड्ने क्या, त्यो पर चाहिँ ऊ पर देखिरहनु भएको चाहिँ अति साह्रो धुलो उडिरहेको छ, तपाईँले देख्नु भएको छ किन ऊ पर ठ्याक्कै जङ्गलको मुखैमा त्यहाँ चाहिँ अति धेरै धुलो उड्ने ठाउँ हो त्यो। अनि त्यहाँ खासमा त्यहाँ रोड बनाउँदैछ, धरान र इटहरी जोड्नुलाई भन्दैछ, तर खोइ कहिले जोड्नु आँटिसकेन। हर्क साम्पाङले सबै सकिसक्यो, हाम्रो हेमकर्ण पौडेल काम गर्दैन भन्दा पनि मेरो छिमेकी हो, मलाई भरे भिडियो हेऱ्यो भने मलाई छिमेकीको नाताले आएर कुट्नु पाउँदैन, मुद्दा हालिदिन्छु म त फेरि सिधै। त्यो पर देखिरहेको चाहिँ यस्तो बाटो बनाउनाले त्यो धुलो उडेको हो। यो चाहिँ सट्ट पानी पिया हो, त्यो पानी पिया यो ठाउँमा चाहिँ हात्तीहरू अलिकति त्यहाँ बढी नै आउँछ, किनकि म एकचोटि त्यहाँ नाइट गएको थिएँ साथीको घरमा बस्नुको लागि। त्यति बेला हात्ती आएर साइरनको सिस्टम चाहिँ अलिक तल राखिदिएको छ, ऊ त्यता तल यो घरदेखि ठ्याक्कै छेलिएको छ, त्यहाँदेखि पछाडि टक्क राखिदिएको छ साउन्ड सिस्टमकोहरू। त्यो पर चाहिँ अति धुलो उड्ने क्या, पुरै हेर्दाखेरि नि पुरै धुवाँ उडे जस्तै आगो गाडी पड्केर पुरै त्यस्तो छ। यो चाहिँ सबै तरहरा बजार यो। अनि यताबाट चाहिँ ट्राफिक हो, यो ट्राफिक हो, यो ट्राफिक अफिस हो। म पहिले बिहान बिहानै मर्निङ वाक गर्न आउँदाखेरि त्यहाँनिर ट्राफिकसँग बसेर बिहानै म एकछिन गफसफ लडाएर मात्रै जान्थेँ। ट्राफिक भन्दा पनि प्रहरी बिट हो त्यो, ट्राफिक त यता छैन, दहलगढा हाम्रो मेरो घरतिर छ। अनि यहाँबाट सट्टै यहाँबाट गयो भने ठ्याक्कै तरहराको मुख निस्किन्छ। अनि यहाँबाट यता गयो भने चाहिँ शान्तिनगर निस्किन्छ, यहाँबाट यता गयो भने धरान भेडेटार हुँदै हुँदै यता, अनि उता यता गयो भने चाहिँ पानीपियातिर निस्किन्छ। तरहरा पर्ने, तरहरा सबैभन्दा राम्रो हो यार इटहरी, मलाई मनपर्ने ठाउँ हो तरहरा। मेरो फोनमा चाहिँ त्यस्तो सिस्टम पनि रहेछ, मलाई थाहा थिएन। अहिले पो यसो टाइम पास हेर्नुको लागि भए पनि यसो हेरेको, त्यस पछाडि पो थाहा पाएँ मैले त मेरो फोनमा दुईपट्टि नै हेर्नु नि मिल्दो रहेछ भनेर। यहाँदेखि रनिङ गर्दाखेरि चाहिँ मेरो एउटा कहानी छ क्या, यो पनि के कहानी छ भन्नुहुन्छ भने, मेरो पहिले म सायद 9मा या 10मा पढ्दाखेरि बिहान बिहानै यसो अब हुन्थ्यो नि त्यति बेला त रनिङ गर्ने ओर्ने कुद्ने यताउति गर्ने जाँदाखेरि म बिहान बिहानै उठेर कुद्ने बाटो भनेको यही बाटो हो। पुरै यहाँदेखि सुइँ गन्थेँ जान्थेँ जान्थेँ जान्थेँ, एकैचोटि उहाँ जङ्गलको उता के अरे सेउती पुल, सेउती पुलसँग कुद्दा कुद्दा एक्लै क्या, फेरि केटाहरू अलिक पछाडि पछाडि बिस्तारै बिस्तारै कुद्थ्यो, म त अब पुरै जोसमा पुरै हिरो भएर एक्लै एक्लै अगाडि अगाडि लगभग 15-20 मिनट अगाडि अगाडि कुद्ने भएको। राति हुन्थ्यो त्यति बेला त, 4 बजे भनेको लगभग राति केही देख्दैन थियो वरपरको। अनि त्यो एक दिन चाहिँ फर्किँदाखेरि पनि म लगभग 5 बजीतिर फर्कि नै हाल्थेँ, भनेपछि त्यति बेला पनि राति नै हुन्थ्यो। एक दिन चाहिँ म बिस्तारै बिस्तारै ढिलो ढिलो गएँ, उठेर ढिलो ढिलो कुद्ने भएको, यसो फर्किँदा हेरेको च्यान गाडेर रहेछ क्या, सबै च्यानै च्यान मात्रै मान्छे गाडेको रहेछ। त्यहाँदेखि जिन्दगी म यो बाटो एक्लै दिउँसो नभए राति जिन्दगी हिँडेको छैन यो बाटो। बसमा गयो भने अलग कुरो हो, नभए एक्लै चाहिँ म हिँडेकै छुइनँ क्या यो बाटो पुरै। त्यहाँदेखि म रनिङ गर्ने चोकतिर मात्रै जानु थालेँ, चोकतिर जानु थालेँ, यता आउनै छोडेँ क्या म। त्यस पछाडि म यतातिर हत्तपत्त यो मान्छे गाडेकोतिर यो जङ्गलतिर चाहिँ म जाँदिनँ, उयो धुवाँ उड्दै गरेको ठाउँतिर चाहिँ म हतपत जाँदिनँ क्या, त्यता ओभर डर लाग्छ मलाई मान्छे गाडेको ठाउँदेखि। चाहिँ म उठेर लागिदिनु पर्ने हुन्छ यहाँबाट चट्ट लाएर। अब ओ लड़की लड़की आ रही है उधर, देख्न चाहते हो? ओ देखियो कि देखिएन फोनबाट चाहिँ, तर तिनीहरूलाई पर्खिने टाइम छैन मसँग। I don't have time in this work. अब म आफ्नो कामतिर लागेँ। सर्पले ल्याम्मै दिन्छ र अहिले मलाई। तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ पुरै भोगटेको बगैँचा, आँपको बगैँचा र लिचीको बगैँचा, मौरी पालनहरू सब छ यो कृषि फार्ममा चाहिँ। यहाँ चाहिँ आँपहरू र लिचीहरू चाहिँ सिजनमा आयो भने चाहिँ अनगिन्ती अनलिमिटेड खानु पाउँछ। यो सबै आँपकै बोटहरू हो, आँपकै हो सबै, देखिन्छ सबै आँपको हो। अब त्यहाँ भोगटेहरू पनि मैले बिच बिचमा देखिरहेको छु, लगभग त्यहाँनिर पनि 100-200वटा रुख होला। अब भोगटे पनि पाक्ने बेला हुन हुन आँटेको छ, म चाहिँ मागिहाल्छु क्या फेरि यो बाटो जाँदा जाँदै कहिलेकाहीँ यसो भोक लाग्यो दाइ भन्नुपर्छ, दिइहाल्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले यस्तो घाम लागेको छ, निधारै पुरै फुट्ने गरेको, त्यही पनि मैले ज्याकेट स्याकेट लगाइदिएर हिँड्दै घरबाट। अहिले घर आएको थिएँ। अब त्यो सरसँग एकछिन भेट्नुपर्ने अरे, एकछिन काम छ अरे, अनि सरसँग भेटेर मैले अब एकछिन जानुपर्ने हुन्छ। अब चाहिँ मेरो भ्लग पनि उता अफिसतिर हेर्नु थाल्यो कि जस्तो छ। हाम्रो सुजन नेपाल भन्ने दाजुले, हाम्रो अलिकति रेस्पेक्ट गर्ने दाजु हो, सबैजना रेस्पेक्ट त सबैजना रेस्पेक्ट हो, त्यही पनि सबैजनाभन्दा सुजन दाईलाई अलिकति बढी रेस्पेक्ट गर्नु हुन्थ्यो नि, के गर्नु, बेहोरा देखाइहाल्नुहुन्छ बेला बेला, त्यही हो। रेस्पेक्ट चाहिँ फेरि गर्छु नि फेरि सबैलाई, फेरि एउटालाई भनेर अर्कोलाई नगर्ने होइन। यस्तो चाहिँ गर्नु मिल्दैन क्यामेरा, किनकि घाम टल्किन्छ, अनुहार देख्दैन, थोपडा देख्दैन, थोपडा देखेन भने फेरि मजा आउँदैन। त्यही भएर यस्तो गरेर यसरी बोल्ने हो खासमा। माथिबाट अँ दिँदैछ, अँ अँ दिँदैछ, के भन्नु यसको मतलब, तर मैले केही नै बुझिनँ। त्यो हाम्रो सरको घर हो, तर मैले देखाउनु मिल्दैन किनकि मेरो घरबाट मम्मीले आएर मलाई, त्यही भएर। अब चाहिँ म अब पिपल चोक निस्किसकेँ। अब चाहिँ मैले सरलाई भेट्नुपर्ने हुन्छ। सरलाई भेटेर म एकछिन सरसँग घुम्नुपर्ने नै हुन्छ। सुन्नुहोस् है डिलरको मान्छेहरू, हाम्रो कम्पनीका मान्छेहरू, सरसँग एकछिन घुम्नुपर्ने हुन्छ। मैले यस्तो घाममा हिँड्दैछु म है। यो चाहिँ बुनीले मलाई पनि देखाउने कि मलाई पनि देखाउने कि भ्लगमा भनेर म अफिसमै बनाउँदैछु। भरे बाबाकोबाट, मम्मीकोबाट, सबकोबाट हेर्नु ल। हेलो गर्दै नि त, हेलो हेलो हेलो। अब ऊ चाहिँ ठुलो हो, ऊ पनि भन्दै थियो। ल आजको भ्लग चाहिँ यतैतिर अन्त्य हुन्छ। मेरो चाहिँ टिका सिका अघि मन्दिर गएको थियो, आज रथ तान्नु त पाएन, ढिला भइसकेको थियो, त्यही भएर त्यही पनि मैले आज मन्दिर गएर टिका सिका लाएर अब चाहिँ मेरो भ्लग अन्त्य गर्ने टाइम भइसकेको छ। अब चाहिँ म यतिमै अन्त्यतिर नै गर्छु। अब आजदेखि चाहिँ डेली भ्लग आउँछ, सर आए पनि जो आए पनि। ल आजलाई चाहिँ बाई बाई।